प्रश्नले त हामीलाई यस्तो लागिरहेको छ कि हामीले चाहिँ खेल्नै नहुने गर्नै नहुने चिज भिडियोमा गरेका छौँ क्यारे भन्ने मनमा फिल भइरहेको छ कि तपाईँको प्रश्नले चाहिँ।
होइन, हामीले प्रतिष्ठानले प्रतिबन्ध लगाएको व्यक्तिसँग काम गर्नुको पछाडिको कारण चाहिँ के होला दिदी?
त्यो त मलाई थाहा छैन है, रमेशलाई चाहिँ प्रतिबन्ध लगाएको मलाई थाहा छैन
प्रतिबन्ध
समग्र गीतलाई नै
है।
त लगाएको थाहा छैन त मलाई त।
प्रतिबन्ध भयो नि त होइन? समग्र गीतलाई प्रतिबन्ध लगाइसकेपछि तपाईँ मोडलहरू सबैलाई लाग्यो नि होइन र?
प्रतिबन्ध लगाएको भए सुन्नुहोस् न, प्रतिबन्ध
त्यसपछि त्यो शान्तिश्रीले त्यसपछि त्यो गीत गाउँदै गाउनु भएन क्या।
हजुर कुन गीत गाउनु भएन?
बिस्ताराले फुल
त्यसपछि अन्य स्टेजमा अथवा पछि पछि त्यो त्यति धेरै गाउनुपर्ने जुन चलेको मात्रामा त्यो धेरै गाउनु भएन कि, किनभने त्यो आरोप धेरै पाउनुभयो उहाँले पनि।
होइन, म त के भन्नु, अब मेहनत त गरेकै छु होइन, अब आफ्नो सबै गीतमै लगाएको छु सबै चाहिँ। अब मेहनत छ, नभनौँ होला नखुलाउँ होला, मैले बुझिसकेँ। खासै काहीँ पनि छैन, तिजको माहौल भएको भएर एउटा गीत गरौँ भनेर चाहिँ गरेँ। त्यो त्यतिसम्मको तिजै नहुने टाइपको पनि छैन जस्तो लाग्छ मलाई चाहिँ। त्यस्तो डर त केही पनि छैन, किनभने हामीले त्यस्तो एक त शब्दमै छाडापन कतै पनि छैन हाम्रो, र भिडियोमा पनि अब भिडियोमा पनि त्यस्तो केही पनि छैन, त्यस्तो छ जस्तो लाग्दैन मलाई। भने नि त मैले आफ्नै बारीमा लगानी लगाएँ कि मलाई त्यस्तो केही पनि दुःख छैन कि
आउँदैन आउँदैन,
मलाई त्यो
तपाईँले जे खोज्नु भयो त्यो आउँदैन
है। मैले भने नि आफ्नै खेतमा मैले लगानी लगाएँ, बिरुवा रोपेँ होइन, मलाई
भन्ने संस्थागतकै म एउटा जिम्मेवारी व्यक्ति भएको भएर पनि गीतलाई चाहिँ त्यति साह्रो त्यस्तो अभद्र हेर्नै नमिल्ने त्यस्तो खालको छैन।
मैले त सुनेको टिका जोशीजीको एकदमै धेरै मेहनत छ यो गीतमा, यो भिडियोमा भन्ने पनि सुनेको थिएँ मैले। तपाईँकै मुखबाट सुन्न चाहन्छु म, मैले भनौँ कि तपाईँ भन्नुहुन्छ?
होइन, म त के भन्नु, अब मेहनत त गरेकै छु होइन, अब आफ्नो सबै गीतमै लगाएको छु सबै चाहिँ। अब मेहनत छ, नभनौँ होला नखुलाउँ होला, मैले बुझिसकेँ। खासै काहीँ पनि छैन, तिजको माहौल भएको भएर एउटा गीत गरौँ भनेर चाहिँ गरेँ। त्यो त्यतिसम्मको तिजै नहुने टाइपको पनि छैन जस्तो लाग्छ मलाई चाहिँ। त्यस्तो डर त केही पनि छैन, किनभने हामीले त्यस्तो एक त शब्दमै छाडापन कतै पनि छैन हाम्रो, र भिडियोमा पनि अब भिडियोमा पनि त्यस्तो केही पनि छैन, त्यस्तो छ जस्तो लाग्दैन मलाई। भने नि त मैले आफ्नै बारीमा लगानी लगाएँ कि मलाई त्यस्तो केही पनि दुःख छैन कि
आउँदैन आउँदैन, तपाईँले जे खोज्नु भयो त्यो आउँदैन
मलाई त्यो है। मैले भने नि आफ्नै खेतमा मैले लगानी लगाएँ, बिरुवा रोपेँ होइन, मलाई त्यस्तो त्यो ठिक छ।
उम्रे पनि ठिक छ, सुके पनि ठिक छ, होइन त?
ओके, त्यो।
हे छोरा पाउँछु भनी छोरी जन्मायो कि, बोझ भएर आमा मलाई अन्मायो कि, छोरा पाउँछु भनी छोरी जन्मायो कि, बोझ भएर आमा मलाई अन्मायो कि, बोझ भएर आमा मलाई अन्मायो कि, हे आमा कहाँ बसिरौँ त नि, म त कति अभागी हुँ त नि, हे आमा कहाँ बसिरौँ त नि, म त कति अभागी हुँ त नि, ऐ म त कति अभागी हुँ त नि।
यो गीतको भिडियोहरू हेर्दा कहीँ कतै पनि तिजको गीत हो जस्तो त देखिएन नि। अब हजुर यो गीतको स्पोन्सर भए भएर हजुरलाई नै सोधेँ मैले।
अब तिज त खासै काहीँ पनि छैन, तिजको माहौल भएको भएर एउटा गीत गरौँ भनेर चाहिँ गरेँ। त्यो त्यतिसम्मको तिजै नहुने टाइपको पनि छैन जस्तो लाग्छ मलाई चाहिँ।
होइन, अलिकति अब रमेशजीलाई अब अलिकति एक्स्ट्रा देखाउन खोजिएको छ। अब टाइगर चाहिँ छेउमा हुनुहुन्छ, तपाईँसँग पछि जोडिन्छु म होइन। तर गीत तिजको भनिसके पछाडि अलिकति तिज जस्तो पनि देखिनु पर्ने हो नि त। तर यसमा कहीँ कतै पनि तिज झल्किएको जस्तो चाहिँ मलाई चाहिँ लागेन। अब त्यो दर्शकहरूलाई कस्तो लाग्छ, तपाईँलाई लाग्यो कि लागेन विशेष गरेर?
झल्किरहेछ नि त्यस्तो गीतमा शब्दमा पनि त्यस्तो होइन।
फिल गर्ने हो।
अब त्यही पुरै अब ग्ल्यामर टाइपको ड्रेस लाउँदामा अलिकति केही हुन्छ कि भने हामीले साडी पनि लगाएर डान्स गरेको छ, तिजको झल्को दिएको छ होइन त।
अहिले त कस्तो भने पछिल्लो समयमा सोचेको जस्तो गीतहरू पनि आएका छैनन् बजारमा होइन, अलिकति छाडा गीतहरू आइरहेको भए भएर चाहिँ अब यो गीतले पनि कस्तो मार्केट लिने हो भन्ने डर त पक्कै छ होला तपाईँलाई।
त्यस्तो डर त केही पनि छैन, किनभने हामीले त्यस्तो एक त शब्दमै छाडापन कतै पनि छैन हाम्रो, र भिडियोमा पनि अब भिडियोमा पनि त्यस्तो केही पनि छैन, त्यस्तो छ जस्तो लाग्दैन मलाई।
अहिले त कस्तो भने पछिल्लो समयमा सोचेको जस्तो गीतहरू पनि आएका छैनन् बजारमा होइन, अलिकति छाडा गीतहरू आइरहेको भए भएर चाहिँ अब यो गीतले पनि कस्तो मार्केट लिने हो भन्ने डर त पक्कै छ होला तपाईँलाई।
त्यस्तो डर त केही पनि छैन, किनभने हामीले त्यस्तो एक त शब्दमै छाडापन कतै पनि छैन हाम्रो, र भिडियोमा पनि अब भिडियोमा पनि त्यस्तो केही पनि छैन, त्यस्तो छ जस्तो लाग्दैन मलाई।
हाँस्नु पर्दैन होइन, हाँस्नु पर्दैन। यस्तो छ, अहिलेको जेनेरेसनले यत्तिकैसम्म पचाउँछ जस्तो लाग्छ, किनकि म नै छाडा गीत गाउन हुँदैन, छाडा ड्रेसअपहरू गर्न हुँदैन होइन। गीत अनुसारको भिडियो मेकिङमा पनि धेरै कुराहरू ध्यान गर्नुपर्छ भन्ने संस्थागतकै म एउटा जिम्मेवारी व्यक्ति भएको भएर पनि गीतलाई चाहिँ त्यति साह्रो त्यस्तो अभद्र हेर्नै नमिल्ने त्यस्तो खालको छैन। म मेरो छोरीसँग, मेरो बुवा मम्मीसँग मजाले बसेर हेर्न मिल्ने खालको गीत छ होइन। यसलाई तिजको बेलामा निकालेको आएको भएर मात्र यसलाई तिज भनेको, खासमा चाहिँ तिजको कुनै पनि शब्दहरू जोडिएको छैन। यसलाई तिज भन्दा पनि हुन्छ, तिजमा पनि नाच्नुहुन्छ होइन। र अरू बेला पनि अब अक्सर म अब स्टेजमा गाउने, ऊ स्टेजमा डान्स गर्ने भएको भएर होइन, वर्षमा एकचोटि गीत गर्ने हो। त्यही भएर एकचोटि गरिसकेपछि एक वर्षलाई होस् न मेला महोत्सवहरूमा पनि भनेर आफूसँग नभई नभई पनि एकदमै म्यानेज गरेर गरेको हो।
मैले त सुनेको टिका जोशीजीको एकदमै धेरै मेहनत छ यो गीतमा, यो भिडियोमा भन्ने पनि सुनेको थिएँ मैले। तपाईँकै मुखबाट सुन्न चाहन्छु म, मैले भनौँ कि तपाईँ भन्नुहुन्छ?
होइन, म त के भन्नु, अब मेहनत त गरेकै छु होइन, अब आफ्नो सबै गीतमै लगाएको छु सबै चाहिँ। अब मेहनत छ, नभनौँ होला, नखुलाउँ होला, मैले बुझिसकेँ, नखुलाउँ होला।
तपाईँको घाँटी खाली छ नि त होइन, तपाईँले सुनै बेचेर म्युजिक भिडियो गर्नुपर्ने त्यस्तो के एउटा एडीकै हो इन्डस्ट्री होइन, गर्नुपर्छ भन्ने त हो, तर त्यो बाध्यता किन पर्यो तपाईँलाई
यस्तो हो, बाध्यता चाहिँ होइन। अब एक त आफूले युट्युब च्यानल खोलिसक्यो, त्यही माथि एक वर्ष भएको थियो, ग्याप भएको थियो, मेरो खुट्टा चाहिँ अपरेसन गरेर बसेको थिएँ, काम खासै गरेको थिएन, युट्युबमा पनि आफ्नो युट्युबमा पनि अब गीतहरू गरेर हाल्न पाएको थिएन। त्यसैले अब खुट्टा अलिअलि ठिक भएपछि चाहिँ गरौँ, तिज पनि आउँदैछ, अब त नाच्ने बेला पनि त भयो, खुट्टा पनि त सन्चो भयो नि त होइन, स्टेजहरू पनि जानुपर्छ, आफैले लगानी गरेर एउटा गीत चाहिँ आफ्नै युट्युब च्यानलमा राखौँ भनेर चाहिँ हो, त्यस्तो बाध्यता चाहिँ होइन।
कि अथवा के हो?
नै
यस्तो हुन्छ के अरे, कतिपय सम्बन्धहरू रगतकोलाई चाहिँ आफ्नै भनिन्छ होइन, जुन रगतको आफ्नो भएर पनि अपनत्व हुँदैन होइन। त्यस्ता सम्बन्धहरू कति छन् के, रगतका नाता हुन्छन् तर आफ्नो जस्तो हुँदैन कि। कतिपय सम्बन्ध कस्तो हुन्छ भने रगतको हुँदैन तर चाहिँ अन्तरात्माले चाहिँ आफ्नो मानेको हुन्छ कि। त्यही भएर हाम्रो चाहिँ जन्म ठाउँ पनि एकै ठाउँमा, घर पनि नजिक नजिक होइन। अनि फेरि उसको फ्यामिलीले एकदमै मलाई, विशेष गरेर उसको ड्याडीले एकदमै मलाई रेस्पेक्ट गर्ने होइन। सानैदेखि मलाई अब भैलीहरू गाउँमा हुन्छ नि भैलोहरू, त्यस्तो बेलामा दाइले नै मलाई लिएर जानुहुन्थ्यो। अनि त्यस्तो गर्दा गर्दै अनि मैले चाहिँ दाइ भन्छु, दाइ मानेको दाइ भनौँ न। अनि त्यसपछि चाहिँ हामी रगतको भन्दा पनि एकदमै नजिकको फुपू भदैनी।
शुभकामना छ होइन। तर एउटा कुरो सोध्न मन लाग्यो, जस्तो तिजको छेको पारेर गीत लिएर आउनुभयो, गीतमा चाहिँ तिज गीत भनेर चाहिँ हाल्नु भएन, यो डराउनु भयो? पछिल्लो समयको जति पनि घटना परिघटनाहरू छन्, उशृङ्खल खालका गीतहरू आए तिजको लागि भनेर, यसमा चाहिँ तपाईँहरू डराउनु भयो?
डराएको होइन, किनकि त्यो जिम्मेवार पदमा म नै छु होइन। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको उपाध्यक्ष हो म, मैले अघि नै कुरा काटिसकेँ होइन। त्यस्तो खालको गीतहरू कहिले पनि गाएको पनि छैन। पहिला पहिला अब एक दुईवटा शब्दहरूमा गाउँदाखेरि भिडियो मेकिङ त्यस्तै भएको भएर अब अलिकति एउटा गीतले चाहिँ म विवादित भएको थिएँ कि झमझम पानी परेको रात भन्ने गीतमा चाहिँ अलिकति विवाद आएको थियो। अनि त्यसपछि चाहिँ अब त्यस्तो खालको गीतहरू, उच्छृङ्खल खालको गीतहरू गाउन हुँदैन, यस्तो हाम्रो यो समाजलाई चाहिँ भद्दा गराउनु हुँदैन, तिजका नाममा होइन विभिन्न भद्दा गीतहरू ल्याएर तिजको संस्कृति बिगार्न हुँदैन भन्ने एउटा जिम्मेवार व्यक्ति नै हो म होइन। त्यही भएर यो गीतलाई चाहिँ त्यस्तो नराम्रो भद्दा तरिकाको गीत गराएका छैनौँ। समग्रमा परिवारमा बसेर हेर्न मिल्ने खालको गीत छ। र तिजका शब्द किन राख्नु भएन भन्ने प्रसङ्गमा चाहिँ अघि नै मैले भनिसकेको थिएँ।
होइन, पोहोर उहाँलाई प्रतिष्ठानले प्रतिबन्धै लगायो, अहिलेसम्म नि सायद उहाँको प्रतिबन्ध फुकुवा भएको छैन होला। तपाईँ प्रतिष्ठानको उपाध्यक्ष मान्छेले प्रतिष्ठानले प्रतिबन्ध लगाएको व्यक्तिसँग काम गर्नुको पछाडिको कारण चाहिँ के होला दिदी?
त्यो त मलाई थाहा छैन है, रमेशलाई चाहिँ प्रतिबन्ध लगाएको मलाई थाहा छैन
प्रतिबन्ध
समग्र गीतलाई नै
है।
त लगाएको थाहा छैन त मलाई त।
प्रतिबन्ध भयो नि त होइन? समग्र गीतलाई प्रतिबन्ध लगाइसकेपछि तपाईँ मोडलहरू सबैलाई लाग्यो नि होइन र?
प्रतिबन्ध लगाएको भए सुन्नुहोस् न, प्रतिबन्ध
त्यसपछि त्यो शान्तिश्रीले त्यसपछि त्यो गीत गाउँदै गाउनु भएन क्या।
हजुर कुन गीत गाउनु भएन
बिस्ताराले पोलो।
त्यसपछि अन्य स्टेजमा अथवा पछि पछि त्यो त्यति धेरै गाउनुपर्ने जुन चलेको मात्रामा त्यो धेरै गाउनु भएन कि, किनभने त्यो आरोप धेरै पाउनुभयो उहाँले पनि र समग्र टिमलाई पनि त्यही कुरा निस्केको खासमा।
होइन, आरोप त पाएको हो होइन, तर त्यो के अरे त्यो भिडियोलाई प्रतिबन्ध नै लगाएको त होइन नि त, किनकि युट्युबमा छ त त्यो भिडियो होइन र। तपाईँ हेर्नु प्रत्येक टिकटकमा, अहिले पनि टिकटकमा तपाईँ त्यो गीत ट्रेन्डिङमा छ क्या, हो कि भन्नु न, ट्रेन्डिङमा छ नि त। यदि दर्शकले मन नपराइदिएको भएदेखि, प्रतिबन्ध लगाएको भएदेखि त सबैतिरबाट हट्नुपर्ने होइन त्यो गीत, हट्यो त हटेन नि। अनि कसरी भन्नुहुन्छ त्यो प्रतिबन्धित लगायो?
तपाईँहरूले प्रतिष्ठानलाई तपाईँहरूको टिमले प्रतिष्ठानलाई टेर्नु भएन भन्ने आरोप पनि छ नि त।
त्यस्तो होइन,
प्रतिष्ठानको भनेको कुरा मान्नु भएन तपाईँहरूले,
त्यस्तो होइन, त्यो तपाईँहरूले गलत बुझ्नु भएको हो। प्रतिष्ठा नटेरेको भनेर चाहिँ मलाई चाहिँ आएको छैन है।
तपाईँहरूलाई पत्र आएकै हो होइन? समग्र गीतलाई आइसकेपछि त तपाईँ गीतमा जोडिएको व्यक्तिलाई आउँदैन र?
हजुर होला, त्यो चाहिँ भित्रभित्र के के भयो त्यो प्रतिष्ठानमा हुने मान्छेलाई थाहा होला होइन, त्यो मलाई चाहिँ त्यो मसम्म नआइपुगेर मलाई थाहा भएन त्यो कुरा चाहिँ।
लास्ट टाइम त्यति अलिक धेरै विवादमा आउनु भएर यसपालि मोडल चेन्ज गर्नुभएको भन्ने पनि कुरा भयो क्या।
नाइ नाइ नाइ, किन मोडल चेन्ज गर्ने र उसँग मैले अरू गीत पनि गरिरहेको छु होइन। अब यही बिस्तारले पोलो 2 पनि आउँदैछ होइन।
एक्ज्याक्टली बिस्तारै पोलो 2 आउँदैछ। अब त्यस्ता खालका गतिविधिहरू देखिन्छ कि हुन त गतिविधि नराम्रो भन्न खोजेको होइन, तर जति पनि हेरियो तिजको दृश्यहरूलाई अलिकति लिएर चाहिँ कन्ट्रोभर्सीमा आए, ती अब दोहोरिन्छ कि दोहोरिँदैनन्?
अहिले दृश्यहरू नराम्रै थिए।
नै त्यसरी अब हामीले त्यो समाजलाई अपच हुने खालको गाली नै खाने खालको त भिडियो नै चाहिँ गर्दैनौँ होइन। हल्का ग्ल्यामर लुक्स भनेको त भिडियोमा आउन सक्छ। अब कस्तो खालको हुन्छ तपाईँले भिडियो बनिसकेपछि त्यो फुल भिडियो हेरिसकेपछि थाहा पाउनुहुनेछ।
अब यही कुरा गर्दै गर्दा मोडल ज्यूलाई पनि सोध्नु पऱ्यो होइन, डर कतिको थियो, डर कतिको लागेको थियो? अनि गीत आउँदै गर्दा अब आज मात्रै पब्लिक हुँदैछ, सार्वजनिक हुँदैछ, भोलिको यसको प्रतिक्रियाहरू त भोलि पाइहाल्नुहुन्छ, त्यो डर कतिको छ? किनभने यो बोल्दै गर्दाखेरि पक्कै पनि गीतमा त्यस्ता खालका छन् कि भन्ने अलिअलि शङ्का चाहिँ देखियो होइन।
यता दिनु होइन, तपाईँहरू यो डर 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 चाहिँ किन भनिरहनु भएको छ कि भिडियोमा चाहिँ त्यस्तो नराम्रो, यो भिडियोमा लाली जोबान भिडियोमा नराम्रो चाहिँ के गरेको छ र तपाईँले डर देखाइरहनु भएको छ क्या?
ल अब दर्शकहरूले हेरेपछि भनिहाल्नुहुन्छ नि।
हो, दर्शकलाई भन्न दिनु न त, त्योभन्दा अगाडि हामीलाई चाहिँ डर नदेखाउनुहोस् न त, होइन र?
भने खररै पारिदिने।
अनि
यता सुन्नुहोस्, अघिसम्म चाहिँ डर थिएन, तपाईँको प्रश्नले चाहिँ बरु मनमा डर उत्पन्न हुँदैछ क्या।
होइन, तपाईँको प्रश्नले त हामीलाई यस्तो लागिरहेको छ कि हामीले चाहिँ खेल्नै नहुने गर्नै नहुने चिज भिडियोमा गरेका छौँ क्या अरे भन्ने मनमा फिल भइरहेको छ कि तपाईँको प्रश्नले चाहिँ।
होइन, हामीले त दर्शकहरूको जुन प्रतिक्रिया आयो त्यसलाई प्रश्न गरेका हौँ।
हो, दर्शकले त यो भिडियोमा प्रतिक्रिया दिन बाँकी नै छ कि दिनुभएकै छैन नि, त्यो तपाईँको आफूले आफ्नो मनको कुरा भन्दै हुनुहुन्छ कि।
हो एक्ज्याक्टली। ट्याकल गर्न कतिको
यसमा त हामीले चाहिँ विकृतिको विरुद्धमा हामीले आवाज त उठाउनु पर्यो नि त होइन? विकृति भइरह भने त्यो विरुद्धमा
यो भिडियोलाई विकृति भन्नुहुन्छ तपाईँ? यो भिडियोलाई सुन्नु न, यो भिडियोलाई विकृति भन्नुहुन्छ?
भिडियोका दृश्यहरू छन् नि होइन? अलिअलि छन् कि तपाईँको दृश्य त्यति छन्।
हो, तपाईँ घरमा बसेर त्यो के अरे हिन्दी भिडियोहरू चाहिँ होइन जुन छन् नि त त्यो हरेक भिडियोहरू होइन, तपाईँ त्यही भिडियो चाहिँ घरमा बजाएर तपाईँको छोरीलाई नचाउनुहुन्छ नि त तपाईँले, जुन हो कि होइन भन्नु न।
भोलि तपाईँलाई पनि यही आधारमा हामी हिन्दी हररमा नजाउँ क्या, हामी मौलिक संस्कृति बचाउनेपट्टि जाउँ क्या सर। त्यो होइन नि, हामी चाहिँ संस्कार संस्कृति बचाउन पर्छ भन्नेतिर हो नि त सर।
अनि तपाईँले हामीले एउटा अलिकति ग्ल्यामर टाइपको अलिकति एक्स्ट्रा खालको भिडियो के गर्छौँ,
लोक दोहोरी भन्ने, लोक भनेको त एउटा पुर्खाले बचाएर राखेको चिज हो नि, अनि लोकलाई नै बिगार्नु त भएन भन्ने कुरा हो कि।
यो लोकदोहोरी गीत होइन नि त, यो लोकदोहोरी हो, यो त मोडर्न सङ हो, मोडर्न ग्ल्यामर सङ हो।
तपाईँ दोहोरी भनेर
दोहोरी गीत भनेर कसले हालेको छ? भिडियोमा हेर्नुहोस्, टाइटल पढ्नुहोस्,
तपाईँको भाका त्यही बनाउनुहुन्छ अनि टाइटलले अर्को हाल्दैछ भयो
कसरी छ भाका, डान्स हेर्नुहोस् होइन, ड्रेस हेर्नुहोस्, मोडल हेर्नुहोस्, कसरी छ, दोहोरी पर्दैन, मोडर्न सङ हो यो।
भनेपछि यो लोकदोहोरीभित्र पर्दैन, त्यो विधै होइन लोकदोहोरीको होइन।
गीतमा ऊ दिनुभयो क्या, जस्तो कलाकारिता क्षेत्रको लागि यति धेरै प्रोत्साहन होइन, आफूसँग जोडेको शून्य बेचेर यो कलाकारिता क्षेत्रमा लगाउनु भएको छ, लगानी गर्नुभएको छ। अब यहाँ चल्छ चल्दैन अथवा यो भाषामा बोल्नुपर्दा शब्दै चयन गर्नुपर्दा डुब्छ कि डुब्दैन भन्ने कुरा त त्यो त भोलि हेरिसकेपछि थाहा हुन्छ। त्यो पनि डर त छ होइन, जस्तो अब यो क्षेत्रमा लाग्दै गर्दाखेरि सबैजना राम्रो हुन्छ भन्ने त हुँदैन नि त होइन। जस्तै त्यो सुनकै कुरा जोड्दै गर्दाखेरि चाहिँ कतिको भित्रले एकदम भित्रै पोल्छ क्या भनौँ न, कति गाह्रो हुन्छ।
अब त्यस्तो गाह्रो त छैन, किनभने मलाई जबरजस्ती कसैले गरे होइन, आफ्नो इच्छाले होइन। मैले अघि नै भनिसकेँ नि, एक वर्ष म चाहिँ जे होस् बेड रेस्टपछि चाहिँ मेरो कुनै पनि म्युजिक भिडियो थिएन, डान्स गर्न पनि मिलेको थिएन खुट्टाले गर्दाखेरि चाहिँ। अब आफ्नै बारीमा लगाएको लगानी हो त्यो चाहिँ होइन। ठिक छ, उठे पनि ठिक छ, उठे त धेरै नै खुसीको कुरा हो होइन। अब त्यो लगानी उठ्छ है, मैले यो सुन बेचेपछि लगानी उठ्छ, यो गीतले उठ्छ भनेर मैले त्यतिसम्मको आश गरेर चाहिँ गरेको होइन। मसँग जे थियो मैले बरु अरूसँग लिएर भन्दा आफूसँग भएको चिज चाहिँ मैले प्रयोग गरे हो होइन। अब त्यो भन्छ नि अलिअलि आश त लाग्छ नि, अब बारीमा धान रोपिसकेपछि फलेन भने त भोकै बस्नुपर्छ नि त होइन। आफ्नो खेती हो यो चाहिँ, मेरो खेती नै हो जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर त्यस्तो गुनासो केही पनि छैन।
गुनासो छैन तैपनि हुन्छ नि कता कता अलिकति रमाइलो त छ होइन, तैपनि मेरो त यो पो गएको छ है भन्ने चाहिँ त्यो मनमा।
हजुर हजुर, मैले भने नि त, मैले आफ्नै बारीमा लगानी लगाएँ कि मलाई त्यस्तो केही पनि दुःख छैन कि।
आउँदैन आउँदैन,
मलाई त्यो
तपाईँले जे सोच्नु भयो त्यो आउँदैन।
है, मैले भने नि आफ्नै खेतमा मैले लगानी लगाएँ, बिरुवा रोपेँ होइन, मलाई त्यस्तो त्यो ठिक छ।
उम्रे पनि ठिक छ, सुके पनि ठिक छ, होइन त?
ओके, त्यो।